नमस्कार, फ्याक्ट न्युजको श्रम रोजगार तथा सम्भावना कार्यक्रममा स्वागत छ। म रमेश भारत। सरकारले व्यक्तिगत र संस्थागत गरी दुई तरिकाले वैदेशिक रोजगारीमा कामदार जाने अनुमति दिन्छ। पछिल्लो समय संस्थागत 111 देश र व्यक्तिगत 180 देश जति कामदार जान्छ। व्यक्तिगत श्रम स्वीकृतिमा जाने कामदार इमेलमा भिसा जारी गरिन्छ। त्यो इमेलमा भिसा जारी गरिँदा भरिपूर्ण रूपमा सेटिङ गरिन्छ। त्यो सेटिङ आर्थिक सेटिङ हो। त्यो सञ्जाल र बिचौलियाले सेटिङ मार्फत श्रम स्वीकृति निकाल्दा वैदेशिक रोजगार विभाग श्रम मन्त्रालयका मन्त्रीको टेबलसम्म आउँछ। यो कसरी आउँछ, के के कारणले आउँछ, हामीले पाएको सूचना र हामीले सोद्धाखेरि सरकारी निकाय मूकदर्शक बन्यो। वैदेशिक रोजगारीमा व्यक्तिगत भिसामा जाने कामदारलाई इमेल मार्फत वैदेशिक रोजगार विभागले श्रम स्वीकृति जारी गर्छ। त्यो श्रम स्वीकृति जारी गर्दा युरोप र अफ्रिकाका हकमा 6000, मलेसिया र खाडीका हकमा 4000 कमिसन लिइन्छ प्रति भिसा। त्यो 4000 कमिसन लिएको पैसा वैदेशिक रोजगार विभागको महानिर्देशक हुँदै युवा श्रम तथा रोजगार मन्त्रीको टेबलसम्म आउँछ। त्यसमा सचिवलाई पनि केही कमिसन जान्छ। यही कमिसनका कारण वैदेशिक रोजगारीमा व्यक्तिगत तरिकाले जाने व्यक्तिगत भिसा बन्द हुन सकेन, जसका कारण ठगी भइराखेको छ। श्रम मन्त्रालय र वैदेशिक रोजगार विभाग मात्रै होइन, यसले परराष्ट्र मन्त्रालयका कर्मचारी, शिक्षा मन्त्रालयका मन्त्री कर्मचारीसम्म पनि यो कमिसन पुग्छ। प्रति भिसा युरोप र अफ्रिका 6000, खाडी र मलेसिया 4000 उठाउँदा वार्षिक 1,29,000 कामदार व्यक्तिगत भिसामा विदेश हिँड्दा ती कामदार मार्फत कति पैसा उठ्छ भने करिब एभरेजमा 5000लाई नै राखेर हिसाब गर्ने हो भने 62 करोड 28 लाख रुपियाँ उठ्छ। त्यो पैसा कतै पनि करमा कतै काहीँ पनि देखिँदैन। यही पैसाका कारण, यही ठगीका कारण व्यक्तिगत भिसा रोक्न सरकारले कहिले पनि चाहँदैन, किनभने टेबल मुनिबाट पैसा आइराखेको छ। अहिले म्यानपावर व्यवसायीहरू संस्थागत गर्नु पर्यो, व्यक्तिगत भिसा रोक्नु पर्यो, यसैका कारण हाम्रो बदनाम भयो भनेर आन्दोलनमा उत्रिएका छन्। तर त्यही आन्दोलनलाई सम्झाइ बुझाइ गर्नुको साटो वैदेशिक रोजगार विभाग श्रम मन्त्रीले अहिले म्यानपावर चलाउने भन्दैछन्, म्यानपावर खोल्ने भन्दैछन्। व्यक्तिगत भिसामा कोरिया र इजरायल जाने कामदार ठगी रोक्न नसक्ने सरकारी स्तरमा इजरायल र कोरिया कामदार पठाउने सरकारले त्यो जति अव्यवस्थित भएका देशलाई व्यवस्थित गर्न नसकेको अब रोजगारी खोल्छ अरे, त्यो पनि सरकारी स्तरमा। अब कमिसनै कमिसनमा घेरिएको व्यक्तिगत भिसा, युरोप र अफ्रिका जाने कामदारले 6000 बुझायो भने केही पनि लन्ठा हुँदैन, उसको इमेलबाट ड्याम श्रम स्वीकृति जारी गरिन्छ व्यक्तिगत। अब अर्को व्यक्तिगत तरिकाले नि खाडीका देश र मलेसिया जाने कामदारले 4000 वैदेशिक रोजगार विभागका कर्मचारीलाई बुझाए कुनै पनि बिचौलिया मार्फत भने उसको पनि श्रम स्वीकृति ठ्याक्कै जारी गरिन्छ। यो व्यक्तिगत भिसाको ठगी, व्यक्तिगत भिसा मार्फत कामदार ठगिएको र यस ठगीमा मन्त्री, डिजी र सचिव पनि संलग्न छन् भन्दा तपाईँलाई अचम्म लाग्यो होला। छन्, किनभने जुन वैदेशिक रोजगार विभागका कर्मचारीले दुईटा सिम चलाएर वार्षिक व्यक्तिगत भिसा मार्फत नै 62 करोड 28 लाख पैसा उठाउँछन्, त्यो पैसा न करमा आउँछ न केहीमा आउँछ। त्यही हुनाले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन यिनै कर्मचारीहरूले पनि दिँदैनन्, किनभने व्यक्तिगत रूपमा ठगीको सञ्जाल यिनीहरूका हातमा छ, यिनीहरूसँग जोडिएका छन्। अहिलेका श्रम मन्त्री रामजी यादवसम्म पनि व्यक्तिगत ठगीको कमिसन उनको टेबलमा पनि आउँछ भनेर हामीलाई सूचना दिने बिचौलियाले भने। यस विषयमा हामीले श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेलाई सोध्यौँ। उनले आफूलाई जानकारी नभएको, व्यक्तिगत भिसाको ठगी नियन्त्रण गर्न खोजिराखेका छौँ भने। त्यसपछि वैदेशिक रोजगार विभागकी सूचना अधिकारी बिन्दा आचार्यलाई सोध्यौँ। यिनले त के भनिन्, जसले पैसा उठाउँछ त्यसलाई सोध भनिन्। अब यिनलाई त्यो जवाब दिने निकायमा बसेकी मान्छे। अब यस पछाडि वैदेशिक रोजगार विभागकी डिजी मीरा आचार्यलाई सोध्यौँ। यिनले त थाहा छैन, मसँग केही कुराको पनि छुवाछातै छैन, म त एकदम फेयर मान्छे हो, कानुनभन्दा 2 इन्च जाँदिनँ भनिन्। श्रम मन्त्री रामजी यादवलाई सोध्यौँ, यी त एजेन्टको विज्ञापन गर्न व्यस्त छन्, म ठगी रोक्न तयार छु भन्यो। अब तपाईँ भन्नुहोस्, यी मन्त्री र अहिलेको संरचना अनुसार काम गर्ने कुनै पनि निकायले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित कामदार ठगीरहित बनाउँछन्। व्यक्तिगत र संस्थागत दुईटैबाट कुम्ल्याएर खाँदैछन्। त्यो कुम्ल्याउन अथवा त्यो ठगी खान तिनै कर्मचारीको संयन्त्र आएका मन्त्री र विभागका डिजीहरूले यो क्षेत्र सुध्रिँदैनन्। जतिसुकै म्यान पावर व्यवसायी उफ्रिउन्, जतिसुकै कराउन्, यिनीहरूको सञ्जालभित्र पनि नसुध्रे, वैदेशिक रोजगार व्यवसायमा कामदार पठाउने म्यान पावर पनि नसुध्रे, यिनैका गतिविधि र मतीमाथि लात हान्दै कानुनी प्रक्रिया चलाउँदै ठगी कहिले पनि रोक्दैनन्। चाहे यहाँ जोसुकै माइकलाल आओस्, यो क्षेत्रमा ठगी नि ठगी, सरकारी ठगी, म्यानपावरको ठगी, व्यक्तिगत भिसाको ठगी, बिचौलियाको ठगी नि ठगी भएकाले यो क्षेत्र सुध्रियो भने कर्मचारी तलबमा सीमित हुन्छन्, मन्त्री तलबमा सीमित हुन्छ, डिजी तलबमा सीमित हुन्छन्। अब कसरी सुधार्छन् त वैदेशिक रोजगार विभाग? त्यही हुनाले संस्थागत रूपमा सुधार्नुपर्छ भनेर हामीले प्रश्न उठाउँछौँ, अर्कोतिर सरकार सुन्दैन। कोरिया र इजरायल जाने कामदारको रुवावासी छ। माइती घरदेखि वैदेशिक रोजगार विभाग र इपिएसको कार्यालय अगाडि ब्रुक ब्रुक उफ्रिन्छन् जान पाइउन भनेर। तर सरकार नै कामदार पठाउँछु भनेर म्यान पावर खोल्ने भनिरहेछ। यी श्रम मन्त्रीलाई थोरै 2 इन्च पनि लाज शरम छ भने यो क्षेत्र सुधार्न सबैभन्दा पहिला खुट्टा तन्काउनुपर्छ। यस विषयमा पनि सरकारले ध्यान दिनुपर्छ। हाम्रो फ्याक्ट न्युजको श्रम रोजगार तथा सम्भावना कार्यक्रम कस्तो लाग्यो? लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। नमस्ते।